विश्व राजनीतिलाई हल्लाइरहेको एउटा गम्भीर विषयबारे कुरा गर्दैछौँ। अमेरिका र इरान बीचको बढ्दो तनाव, के अमेरिका इरानमाथि आक्रमणको अन्तिम तयारीमा छ? के यो केवल इरानको कुरा हो कि यसको असर पुरै विश्वमा पर्नेछ? यो भिडियोमा हामीले यही विशेष र तथ्य र विश्लेषण सहित प्रस्तुत गर्दैछौँ। अमेरिकाले हालै सार्वजनिक गरेको नेसनल डिफेन्स र स्ट्र्याटेजी दस्तावेजमा इरानलाई खतराको रूपमा चित्रण गरिएको छ। यो कुनै नयाँ कुरा होइन। इराकमाथि आक्रमण गर्नु अघि नै पनि अमेरिकाले यस्तै आरोप पनि लगाएको थियो। इराकसँग सामूहिक विनाशकारी हतियार छन्। इरानमाथि पनि यस्तै कथ्य र दोहोरिँदैछ। परमाणु हतियारको डर, पश्चिमी देशको लागि चुनौती र मध्यपूर्वमा अमेरिका प्रभावलाई खतरा, सैन्य गतिविधि, युद्धको तयारी। दस्तावेजसँग अब अमेरिका सैन्य गतिविधि पनि तीव्र बन्दै गएको छ। युएस र अब्राहम लिङ्कन र विमान वाहक युद्धपोत अरब सागरतर्फ अघि बढेको र भिडियो फोटो समेत सार्वजनिक भएको छ। जापानबाट अमेरिकाकी सैन्य भेन्त र प्लेट मध्यपूर्व पठाइएको छ। Saudi, Qatar, UAE, Kuwait, Iraq र जोर्डन अमेरिकी सैन्य र बेसहरूमा सक्रिय अवस्थामा छ। जोर्डनमा F-15 fighter jet र फ्याक्ट्री मिसाइल प्रणाली तैनात गरिएको छ। यसै सबै गतिविधिले एउटा कुरा स्पष्ट संकेत दिएको छ, अमेरिका केवल चेतावनी दिइरहेको छैन, तयारी पनि गरिसकेका छन्। ट्रम्पको रणनीतिक शक्ति देखाएर सम्झौता। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जङ्गी जहाजहरू अघि बढेको स्वीकार गर्दै इरानसँग वार्ता पनि भइरहेको बताइएको छ। विश्लेषणहरू र स्रोतहरूका अनुसार यो एउटा साइकोलोजिकल वार हो। शक्ति देखाएर इरानलाई झुकाउने रणनीतिक। तर प्रश्न उठ्छ, यदि सम्झौता भएन भने युद्ध टार्न सकिन्छ? इरानका दुई विकल्प। विश्लेषणहरूको अनुसार अहिले इरानसँग दुई मात्रा विकल्प छन्। अमेरिकाको शर्त मान्नुहोस्, अमेरिकी सैन्य आक्रमण सामना गर्नुहोस्। तर दुखद र सत्य के हो भने दुवै विकल्पमा इरानको अस्तित्व र स्थिरता जोखिममा छ। इरान पनि चुप छैन। इरानका शीर्ष सैनिक अधिकारीहरूले पनि स्पष्ट चेतावनी पनि दिएका छन्, यदि अमेरिकाले हमला गर्यो भने मध्यपूर्वका सबै अमेरिकी सैन्य बेस इरानको निशानामा पर्नेछन्। इस्लामिक रिभोल्युसनरी गार्डले सेनाको ओला टार्गेटमा टिर्कमा रहेको दावी गरिएको छ। असली उद्देश्य के हो अमेरिकाको? अमेरिकाले मानव अधिकार, लोकतान्त्रिक र परम्परागत खतरनाक भन्दै आए पनि इतिहासले देखाइएको छ भन्ने इराक, अफगानिस्तान, लिबिया, सिरिया यी सबै देशमा अमेरिका हस्तक्षेपपछि र अस्थिरता, युद्धग्रस्त, विनाशकारी मात्र बढ्यो। इरानमा पनि सत्ता परिवर्तन भई नयाँ सरकार आए र वा अहिलेको सत्ता अमेरिकासँग सम्झौतामा गए पनि साधारण इरानी जनताले कुनै फाइदा पाउने देखिँदैन। दर्शकवृन्द, इरान अमेरिका तनाव केवल दुई देशको समस्या होइन। यसले तेल बजारमा विश्व अर्थतन्त्र र तेस्रो विश्वयुद्धको खतरा समेत बढाएको छ। अब प्रश्न यो होइन कि अमेरिका इरानमाथि हमला गर्छ कि गर्दैन, प्रश्न यो हो, यदि युद्ध भयो यसको मूल्य विश्वले कति चुकाउनु पर्छ? यो विषयमा तपाईको विचार के छ र कृपया कमेन्टमा आफ्नो धारणा लेख्नुहोस्। साथीहरू, भिडियो र उपयोगी लगाए भने सेयर गर्नुहोस् र हाम्रो नेपाल अफिसियल 24लाई सब्सक्राइब गर्नुहोस्। साथी, हामी अहिले नयाँ युट्युबर, नयाँ सोसल मिडिया र नयाँ यस्तै अहिले अगाडि बढ्दैछौँ। तपाईँहरूको सपोर्ट हुनुपर्छ साथीहरू। हामी अहिले युएमा दुबईमा काम गरेर यो भिडियो बनाउँदैछौँ। तपाईँहरूको साथ चाहियो साथीहरू।